हेलो साथीहरू, गुड मर्निङ है, गुड मर्निङ, नमस्ते। म चाहिँ आज यहाँ यो सुपर स्याउको बिरुवाहरू हेर्न आएको छु है। यो चाहिँ नवीन भानिजले रोपेको 2 वर्ष, सायद 2 वर्ष हुनुपर्छ होला, 2 वर्ष भएको छ होला। यो मैले एकचोटि फेसबुकमा भिडियो पनि हालेको थिएँ, माथिसम्म रोप्नु भएको छ होइन। तर यो स्याउले यति सानै पनि फल दिइसकेको छ क्या अहिले यो वर्षमा, हल्का कुनै कुनै बोटहरूले होइन। अनि यो चाहिँ यति सानै हुँदा पनि फलिसकेको छ भने चाहिँ अब अर्को वर्षतिर चाहिँ सबै फल्छ होला। यो सुपर स्याउ भन्दो रहेछ यसलाई, यसरी फलेको छ। कुनैमा एक दुई दाना एक दुई दाना हालेको छ क्या होइन। यो चाहिँ लगभग लगभग 2 वर्ष भयो होला मलाई जहाँसम्म लाग्छ। यहाँ यसरी फलेको छ, कति एउटा दुईवटा तिनवटा चारवटा बोट फल्याएर चाहिँ के अरे पाँचवटा पारी फल्याएको एउटा यसरी फल्याएको। अनि चाहिँ यो अब लगभग लगभग 3-4 वर्षमा यो सबै फल्छ क्या मेरो आइडियामा है, मेरो अनुमानमा, किनकि यो फलिसकेको छ। यो सबै सँगै लगाएको बिरुवाहरू उहाँले चाहिँ लगभग लगभग 300-400 बिरुवा हान्नुभयो होला, लगाउनु भएको छ होला। अनि यत्रो यो सबै बिरुवाहरू फल्यो भने एउटा आय स्रोत आम्दानीको बाटो भयो क्या। पुर्ख्यौली खेती गर्न लागेको भए होइन यसो के नै हुन्थ्यो र, के नै हुन्थ्यो र भन्दा पनि अब पुर्खाहरूले गरेर खाएकै थिए खाना चाहिँ, तर 3 महिना खाने अरू महिना चाहिँ बेसाउने हुन्थ्यो होइन, बाहिरबाट किनेर खाने हुन्थ्यो भने चाहिँ अब यो लगाइसकेपछि अरूभन्दा राम्रो आम्दानी हुने भयो क्या। यो स्याउ मात्रै नभएर अरू कुनै पनि फलफुल नगदे बालीहरू, त्यसको लागि पुर्ख्यौली बाली भनेर अब छोड्न हुँदैन भनेर बस्न नहुने रहेछ भन्ने एउटा उदाहरण पनि हो। लगभग लगभग प्रायःले अहिले छोडी पनि सक्नुभयो पुर्ख्यौली बालीहरू लगाउन। अरू यो मकैहरू गहुँ जौ छर्न त झन् छोडी नै सक्नुभयो होइन। उहाँहरू कोही अब आलु खेतीतिर लाग्नुभयो, तरकारी खेतीतिर, कसैले किबी, कसैले ओखर, कसैले स्याउ होइन, धेरैले आफ्नो आफ्नो उ गर्नुभएको छ, नगदे बालीतिर लाग्नु भएको छ होइन। यो बोटहरू यति राम्रो छ, मर्दैन मरेन। यो फेरि कलम गरेको है, यो सबै कलम गरेको रहेछ। अनि यसमै फेरि बिच बिचमा होइन उहाँको घर चाहिँ त्यो माथि स्याउको बिरुवाहरू गजब जमिरहेको छ क्या, जागे। अर्को सालदेखि सायद सबै फल्छ होला, सबै फल्छ होला। अनि हल्का हल्का किबी पनि ट्राई गर्नुभएको रहेछ, किबी यहाँनिर किबी ट्राई गर्नुभएको छ हल्का। अनि अर्को रोचक कुरा चाहिँ स्याउको बिचबिचमा अखबारेको यो बिरुवाहरू, अखबारे खुर्सानी है, कति राम्रो जागेको छ यो पनि। ल हेर्नुहोस्, ए यति राम्रो जागेको छ अखबारेको बिरुवाहरू, अखबारे खुर्सानी है। त्यसपछि त्यहाँनिर टिमुरहरू पनि हल्का फुल्का इन्कमको स्रोत हो। यहाँनिर यो बारीको ढिकढिकभरि टिमुरहरू हान्नु भएको छ। त्यसपछि त्यहाँ अब 4-6वटा बाख्रा खसीहरू पनि छ होइन। अनि यो हाम्रो चाहिँ घोप्टेवटा गाउँ, त्यो पल्लोपट्टिको त्यो एउटा ठुलो गाउँ हो हाम्रो पनि। हाम्रो अहिले त्यतातिर पनि लगभग लगभग अब आलु खेतीतिर लागिसक्नु भएको छ। नत्र पहिला यो गहुँ जौ मकैहरू कोदोहरू लगाइन्थ्यो भने अहिले अब यो पैसा आउने खेतीतिर लाग्यो क्या, सबै मान्छेहरू लाग्नुभयो। त्यो राम्रो पनि हो। फेरि 6 महिना दुःख गरेर 6 महिना खान पुग्दैन भने त्यसलाई त्याग्नु नै बेस हुन्छ होइन। यति राम्रो छ ल बोट बिरुवाहरू, यस्तो राम्रो जागेको छ कि अखबारी पनि।
ए गाजिएको छ एकदम। यो खुर्सानीबाट पनि अलिअलि इन्कम भइहाल्छ। सबै फल्यो भने त धेरै राम्रो हुन्छ नि। अब घरमा मात्रै युज हुने कुरो भएन यत्रो होइन। यो चाहिँ यो पनि बिक्री वितरण हुन्छ। एकदम राम्रो जागेर रहेछ यो। ब्रोइलर कुखुराको मलहरू हाल्नु भएको रहेछ। यो चाहिँ साह्रै लाग्ने क्या। यो एउटा स्याउ चाहिँ जागेन छ कलम, एउटा दुईवटा तिनवटा चारवटा दुई चार पाँचवटा जागेन छ यो ठुटोहरू। यसलाई फेरि अर्को साल कलम हुन्छ यो। अरू चाहिँ टोटल्ली जागेको छ। त्यहाँनिर कुखुराहरू छ है, कुखुराहरू पनि यिनी पनि अब सबै घरमै चलाउने हुँदैन क्यारे होइन। हल्का फुल्का बेचबिखन पनि हुन्छ, त्यो पनि एउटा आयस्रोतको पाटो भयो। जे होस् राम्रै गर्नुभएको छ। यतिको गरेपछि चाहिँ आफूसँग ऋण दाम नहुने मान्छेले घरमै जीविकोपार्जन गर्न सक्छ। अनि आफूसँग पहिला ऋण हुन भएन, यतिको हो भने केही न केही आँट चाहिँ आउँछ क्या। अनि यो रोड चाहिँ स्थानीय रोड भयो भने यो गाउँ गाउँ छिरेको छ अहिले रोडहरू, सडकहरू। अब सडक र बिजुली भनेको नै अब पहिलो प्राथमिकता रहेछ। यो आइसकेपछि हामीलाई बल्ल थाहा हुँदैछ अहिले, र नगएको नछिरेको गाउँहरूमा दुःख कति हुँदैछ भन्ने कुरा बल्ल थाहा हुँदैछ। अनि चाहिँ यहाँ खरायो पनि छ फेरि, खरायो चाहिएको भए सम्पर्क गरौँ है। छोड त, तल छोड्दे भएको छ।
अहिले भाग्छ।
ए
अर्को त्यो फटा यो त लाटो छ।
मुसो भाग्ला, यसलाई चिलले खाइदिन्छ फेरि, बढी चिलले समातिदिन्छ। छोडिदे,
ऊ त्यहाँ छ
हालिदिए खोरमा।
माछा
के छ केटा विचार?
लगाऊ है, दुईवटा लगाऊ, चारवटा छन् क्या, आमासँग पाँचवटा छन्।
थैट, कति छन् रे?
त्यो बाबु खोल त अझ।
ड्याडी आमाले टोक्छन्।
आमाले टोक्छ?
त्यो
ओहो, पाँचवटा परेको छ नि त।
आमासँग पाँचवटा छन्।
मुसा हुने नि त, मुसा खराएनन् हो के?
ए मुसा अँ खराइरहन् क्या, मुसा खराएर चिन्दैनन्
मुसा हुने दिवेश,
मुसा यिनभन्दा सानो हुन्छन्।
त्यो सानो हुन्छ नि त।
बाबु। दिवेश यहाँ त यी यहाँ चाहिँ ए
हाल्दै हाल्दै भित्र हाल्दै, त्यसले माले फेरि खोज्छ अहिले। कुखुराहरू हाल्ने जाली, कुखुराहरू गजब छन्।
83 84।
लोकल कुखुरा हुन् फेरि है। क्या अरे अहिले मर्छ फेरि, मऱ्यो भने तिर्छिस् पैसा सानो फेरि है, पैसा छैन त।
बाबु त्यो बन्द गर, अहिले भाग्छन्।
यो चाहिँ असारको महिना हो,
त्यति लैजाऊ
बर्खा लागिरहेको छ। अनि चाहिँ हामी
दिवेश, त्यति घाँस छ त त्यति लैजा।
यसो भिजिट गाउँघरमा भिजिट गरेको।
माइक त पानी भर्यो
अर्को माल त्यो कसको?
माइली आमाको।
ए मेरोमा हाल्न, त्यसै म लगेर जान्छु अहिले। यहाँ छ, यहाँ त्यसपछि त्यो डोज दिने अहिले परे पछि आएर लैजान्छस्।
बाबु यो बोतल भर्न आएछ न दिवेश, पछि भाउजू आउनुहुन्छ। बाबु यहाँ न
भाउजू भन्दा नि एकछिन आएर लैजा न।
बोतल भर्न आएको।
बर्खा मका पड्किया जस्तो पड्किन्छ नि त यार भित्र, मका पोल्न लाखान् क्या। हाम्रो गाउँ चाहिँ यता यता, यो चाहिँ सिद्धार्थ मावि नमुना स्कुल हो, रोल्पा गङ्गादेव 3 को। अनि यतातिर पनि अहिले बर्खे बाली चाहिँ मकै छ छन त, तर अब नगदे बालीतिर लागिसक्यो जम्मै। त्यो चाहिँ होस्टेल हो है, स्कुलको होस्टेल हो त्यो। यो आजकल बर्खाले गर्दा रोड साह्रै खराब छ, पारी बाइकवालाहरूको हैरान छ।
यहाँनिर यो जति सोर्यो नि भल आएर चिरिहाल्छ क्या। ग्राभेल छैन, पिच छैन, के गर्नु। ऊ त्यो पाल्लोपट्टि त्यो कुहिरो लागेको देखिने चाहिँ नाउली हिले उतातिर हो होइन। अब चाहिँ यहाँ फेरि कालावीर भन्छ, यता त्यतातिर खोर्रे, यतातिर घोप्टे अर्डर भयो। ल साथीहरू, यो भिडियोमा आजलाई यति नै, अर्को भिडियोमा भेटौँला है। ल।